यहाँ उपस्थित मेरा पदाधिकारी साथीहरू, कार्य समिति साथीहरू, विशेष सम्पूर्ण यत्रो हलभरि
आवाज अलि राम्रो आएन सर।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई बिहानीकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस हलमा यति धेरै पत्रकार साथीहरूलाई देख्दा मलाई लाग्छ हामीले जे कार्यक्रम आयोजना गरेका छौँ आदि काम त समापन नै भइसक्यो। जे उद्देश्यका साथ हामीले यहाँहरूलाई सम्झेका थियौँ, आज बिहानीको चिसोमा पनि यति धेरै पत्रकार साथीहरूले हामीलाई माया गरेर आइदिनु भएको छ। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो दोस्रो प्रयास हो। पहिलो प्रयासमा पनि हामीले हजुरहरूसँग इन्टरेक्सन गरेका थियौँ, त्यतिखेर सानो सिम्बोलिक रूपमा गरेका थियौँ भने अहिले हाम्रो डिटेल त आउँछ नै। हामीले चितवन उद्योग सङ्घका यो रहेका तिनटै ठुला हललाई भर्ने गरी राष्ट्रियलाई अन्तर्राष्ट्रिय बनाउँदै कसरी डेरीमा प्रविधि ल्याउन सकिन्छ भन्ने मुख्य ध्येयका साथ र कृषि र किसानलाई आत्मनिर्भर बनाउने उद्योग सङ्घको अभियानमा चितवन जिल्ला उत्पादक सहकारी संस्थाले हातेमालो गरेर हामी दुवैजना आयोजक संस्थाहरूको तर्फबाट आजबाट यसलाई जनमानसमा समेत पुर्याउने गरी तयारीका साथ लागेका छौँ। भित्री रूपमा हामी हुन त 2 महिनादेखि नै यसो केही कार्यहरू तयारी गर्ने, भित्री रूपमा चाहिँ हामीले प्रपोजलहरू तयार गर्ने, ज्यादातर इन्टरनेसनल रूपमा पनि व्यवसायी यहाँ प्रबन्धन गर्न चाहने ज्यादातर मेसिन र टेक्नोलोजी लगायतका सप्लायरहरूलाई सक्नुहुन्छ भने छिमेकी राष्ट्रबाट नभए उहाँहरूको उत्पादन यहाँ नेपालमा रहेको बिक्री वितरण गर्ने डिलरसिपबाट पनि त्यसलाई ल्याएर किसानहरूले, हाम्रो सहकारीका दाजुभाइ दिदीबहिनीहरूले एकै ठाउँमा हेर्ने वातावरण बनाउनको लागि हामीले लगभग 1.5 महिनाको प्रयासपछि आजबाट हामी मिडियाको तयारी गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई पुनः म स्वागत गर्न चाहन्छु। कृषिलाई आत्मनिर्भर बनाउने नै हाम्रो अभियान हो। जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, कृषि उद्योग होस्, जुनसुकै उद्योगलाई अगाडि बढाएर भए पनि एउटा राष्ट्रलाई योगदान दिने र ज्यादातर रोजगारी सिर्जना गर्ने, हामीलाई आत्मनिर्भर बनाउने एउटा हाम्रो अभियान हो। यो अभियानमा हामी लागेका छौँ। पत्रकार साथीहरूको आजको ठुलो उपस्थितिले नै हामीलाई हौसला प्रदान गरेको छ। यी कुराहरू राख्दै हाम्रा कार्यक्रम के कसरी सञ्चालन हुन्छन्, के कस्तो विधि रहन्छन्, समय लगायत धेरै विषयहरूमा अहिले प्रेस नोटमा मेरा सहकार्य गर्ने अध्यक्षज्यूले राख्नुहुनेछ भन्दै पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, जय उद्योग।
धन्यवाद। यो प्रेस नोट वाचन गरिदिनका लागि आयोजक संस्था चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका अध्यक्ष किशोर बगालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वर्ष हामीले national dairy expo, first national dairy expo भनेर चाहिँ काम गरेका थियौँ भने अहिले यो बिचमा हामी दौडिँदै विभिन्न ठाउँमा जाने क्रममा कृषि मन्त्रालय, राष्ट्रिय दुग्ध विकास बोर्डबाट नै यसलाई चाहिँ इन्टरनेसनल बनाऊ, इन्टरनेसनल स्तरको चाहिँ हाम्रो त्यहाँ उपस्थिति हुन्छ भन्ने भइसकेपछि अहिले हामीले यसलाई चाहिँ इन्टरनेसनल डेरी एक्स्पो 2082 बाट चाहिँ हामीले काम गर्न खोजिराखेका छौँ। म यसमा हामीले तयार पारेको जुन प्रेस नोट छ म यो साथीहरूलाई पढेर सुनाउँछु अनि त्यसपछि आएका कुराहरूलाई पछि हामी फेरि प्रश्न पार्ने नै छौँ। अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 चितवन प्रदर्शनी केन्द्र, भरतपुर 10 प्रदर्शनी मार्ग, चितवन। मिति माघ 25 गतेदेखि 29 गतेसम्म। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी साथीहरू, नेपालको डेरी उद्योग ग्रामीण अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ हो, जसले लाखौँ किसानको जीविकोपार्जनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याइराखेको छ। दुग्धजन्य पदार्थ उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने, उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि मेसिन उपकरणको अवलोकन लागि अवसर प्रदान गर्ने, विभिन्न तालिम गोष्ठीका माध्यमबाट उद्यमी तथा व्यावसायिक किसानलाई ज्ञान तथा अनुभव प्रदान गर्ने र डेरीजन्य उद्यमशीलताको दिगोपनका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ गत वर्षदेखि चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिको संयुक्त आयोजनामा सुरुवात भएको राष्ट्रिय डेरी एक्स्पोलाई प्रदर्शक, अवलोकनकर्ता र सम्बन्धित सरोकारवाला निकायहरूले डेरी प्रदर्शनीलाई अन्तर्राष्ट्रिय प्रदर्शनीका रूपमा आयोजना गर्न दिएको सल्लाह सुझाव बमोजिम डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 सञ्चालन गर्न लागि हो। नेपालको दुग्ध क्षेत्र आर्थिक, सामाजिक र पोषणीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहे तापनि अझै धेरै चुनौतीहरूको सामना गरिरहेको परिप्रेक्ष्यमा डेरी प्रदर्शनीको आयोजनाले दुग्ध क्षेत्रको बृहत किसानका विकासका लागि साझा मञ्च प्रदान, नयाँ प्रविधि र नवप्रवर्तनको प्रदर्शनी, बजार विस्तार र ब्रान्ड प्रवर्धनको अवसर, व्यावसायिक नेटवर्किङ र लगानी आकर्षण, उत्पादनको गुणस्तर र व्यावसायिकरण प्रवर्धन, पोषणीयता र खाद्य सुरक्षाको वृद्धि, महिला युवा सहभागिता प्रवर्धन, स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरमा दुग्धजन्य उत्पादनको व्यापार प्रवर्धन र निर्यातका लागि आधार गर्ने लक्ष्य लिएको छ। डेरी उत्पादन प्रक्रिया र वितरण प्रणालीका नवीनतम प्रविधि तथा अभ्यासहरूलाई प्रोत्साहित गर्नु, किसान, उद्योगी र व्यापारीलाई एकै थलोमा ल्याएर व्यावसायिक सञ्जालको अवसर सिर्जना गर्नु, उपभोक्ताहरूलाई डेरी उत्पादनको महत्त्व, फाइदा तथा गुणस्तर सम्बन्धी जानकारी प्रदान गर्नु, डेरीजन्य उद्योगका नयाँ उत्पादनहरू लन्च र ब्रान्डिङ गर्ने अवसर प्रदान गर्नु, डेरी उद्योगको उत्पादकत्व र कार्यदक्षताको वृद्धि गर्नु, साना किसान र व्यवसायीलाई उचित मार्गदर्शन, तालिम तथा अनुदानको बारेमा जानकारी दिनु, डेरी उद्योगीलाई दिगो र आर्थिक रूपमा फाइदाजनक बनाउने उपायहरूमा ध्यान केन्द्रित गर्नु, दुग्ध उत्पादक सहकारीलाई औद्योगिक उत्पादनमा लाग्न प्रेरित गर्नु प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। पहिलो वर्ष राष्ट्रिय संस्करणको रूपमा गरिएको डेरी एक्सपोका कारण दुग्धजन्य उत्पादनको विविधीकरणमा पुगेको सहयोगका कारण चितवनमा दैनिक 10,000 भन्दा बढी लिटर दुधको खपत हुन थालेको छ, यसको वृद्धि भएको छ भने डेरीजन्य उत्पादनको निर्यात समेत भइरहेको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय संस्करणको रूपमा गर्न लागि प्रदर्शनीमा डेरी प्रोसेसिङ तथा पशु आहार उद्योगमा आवश्यक मेसिनरी तथा उपकरणहरू, डेरी उद्योगका लागि उपयोगी सफ्टवेयर, डेरीजन्य उत्पादन, डेरी सहकारी पशुपालनमा प्रयोग हुने सामग्री तथा उपकरणहरू, पशुपालन आहार सम्बन्धी स्टलहरू, पशु औषधि तथा भेटनरी सेवा सम्बन्धीका स्टलहरू, डेरीलाई उपयोग हुने प्याकेजिङ उद्योगका स्टलहरू, आधुनिक सेड निर्माण कम्पनीहरू, बैङ्क तथा बिमा कम्पनीहरू, स्टार्टअप पिभिलियन लगायतका 100 भन्दा बढी स्टलहरू रहनेछन्। प्रदर्शनी अन्तर्गत डेरीजन्य उत्पादन, मेसिनरी तथा प्रविधिको प्रदर्शनी, कार्यशाला र तालिम सञ्चालन, B2B meeting, सफल व्यावसायिक किसान, डेरी उद्यमी आदिका अनुभव र सफलताका कथाहरू, प्रत्यक्ष प्रदर्शन कार्यक्रमहरू, पुरस्कार वितरण कार्यक्रम, प्रदर्शनी अवधिमा डेरीजन्य उत्पादनको फुड स्टल, फुड फेस्टिभलको रूपमा गरिनेछ यसपालि र डेरीजन्य नयाँ प्रडक्ट लन्च, जेनजी युवा पुस्तालाई डेरी क्षेत्रमा आकर्षण गर्नका लागि डेरीजन्य उद्यमशीलतामा युवाको संलग्नता, अवसर र चुनौती विषयक वक्तृत्व कला प्रतियोगिता, डेरीजन्य उत्पादनको विविधीकरणका लागि सरकारवाला निकायहरूको प्रयास, उपलब्धि र डेरी क्षेत्रका समस्याको दिगो समाधान सम्बन्धी विज्ञहरूको उपस्थितिमा प्यानल छलफल लगायतका कार्यक्रमहरू रहनेछन्। सातवटै प्रदेशको कृषि मन्त्रालयको सिफारिसमा प्रत्येक प्रदेशका एक एक जना दुग्धजन्य सहकारी उत्पादक सहकारीहरूलाई, उद्यमीहरूलाई पुरस्कृत गर्ने साथै गाईको प्रदर्शनी उत्कृष्ट गाई प्रदर्शकलाई पुरस्कृत गर्ने योजना रहेको छ। प्रदर्शनीमा आउने प्रदर्शकहरूलाई नयाँ उत्पादनहरू र सेवाहरूको प्रत्यक्ष प्रदर्शनीको अवसर, बजार अनुसन्धानको अवसर, व्यावसायिक सम्झौता तथा व्यापार विस्तारको सम्भावना, बजारमा आफ्नो ब्रान्ड स्थापित गर्ने अवसर, उपभोक्ताको प्रत्यक्ष प्रतिक्रिया, मिडिया र सामाजिक सञ्जालमा प्रचार, उत्पादनको भिजुअल मार्केटिङ, कार्यशाला छलफल तथा अन्तर्क्रियाहरूमा सहभागी हुने अवसर, अन्य प्रदर्शकहरूबाट प्रेरणा, बिक्री तथा अर्डर बुकिङको अवसर, ग्राहक सन्तुष्टि परीक्षण गर्ने अवसर, नयाँ प्रविधि र इनोभेसन सम्बन्धी जानकारी, स्थानीय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तार, दुध उत्पादन सम्बन्धी नीति निर्माता र सरकारवालासँग प्रत्यक्ष सम्पर्क लगायतका उपलब्धि मिल्नेछ। साथै डेरीजन्य उत्पादनको अन्तर्राष्ट्रिय स्तरको गुणस्तरका लागि उद्यमीहरूलाई प्रेरणा मिल्ने र केही हदसम्म भने पनि निर्यात प्रवर्धनमा सहयोग हुने विश्वास लिएका छौँ। करिब 50,000 अवलोकनकर्ताको सहभागिता रहने लक्ष्य लिएको अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 वास्तविक डेरीजन्य उत्पादन उद्योगीहरू, उद्योगी बन्न इच्छुक व्यक्तिहरू, औद्योगिक नीति निर्माताहरू, नीति नियम कार्यान्वयन तहका सरकारी कर्मचारीहरू, डेरीजन्य औद्योगिक प्रविधिबारे जानकारी राख्न चाहने तथा खोज अनुसन्धानकर्ता, नेपालका डेरी उद्योगका सञ्चालक, लगानीकर्ता तथा उच्च व्यवस्थापकहरू, डेरी उद्यमीका व्यावसायिक परामर्शदाताहरू, तिनै तहका सरकारका प्रतिनिधिहरू, सङ्घीय प्रदेश र स्थानीय प्रतिष्ठित लघु, घरेलु तथा साना उद्योगीहरू, कृषि विश्वविद्यालयका प्रमुख एवं प्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू, उद्यमीका छाता संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, दुग्धजन्य उत्पादनमा प्रत्यक्ष संलग्न व्यावसायिक किसानहरू, स्वदेशी उत्पादनका लागि प्रोत्साहन गर्ने व्यक्ति तथा समूहहरू, दुग्ध उत्पादक किसानहरू, दुग्ध उद्योग र कारखाना सञ्चालकहरू, दुग्ध उत्पादन सम्बन्धी मेसिनरी र उपकरण निर्माताहरू, खाद्य उद्योगका व्यवसायीहरू, अनुसन्धानकर्ता विद्यार्थी र दुग्ध उद्योगका विज्ञहरू, बैंक तथा बीमा कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहनेछ। अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082लाई सफलतापूर्वक सम्पन्न गर्नका लागि स्थानीय पालिकाहरू, जिल्ला तथा केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घहरू, डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, प्रदेश सरकारका सम्बन्धित मन्त्रालयहरू, नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरू, स्थानीय प्रदेश तथा सङ्घीय सरकारका नीति निर्माताहरू, प्रदेश दुग्ध विकास बोर्ड, राष्ट्रिय दुग्ध विकास बोर्ड, दुग्ध विकास संस्थान, Nepal dairy science association, Nepal agriculture science association, डेरीजन्य उद्योगका लागि आवश्यक मेसिन तथा उपकरणहरू उत्पादक तथा वितरक कम्पनीहरू, दुग्धजन्य उत्पादनसँग सम्बन्धित उद्यमी तथा व्यावसायिक किसानहरू, नेपाल भेटनेरी एसोसिएसन, कृषि तथा वन विज्ञान विश्वविद्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, सहकारी विभाग, पशु सेवा विभाग लगायतका सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य भई अगाडि बढिरहेको छ। यो विज्ञप्ति किशोर बगाले, अध्यक्ष, जिल्ला दुग्ध सहकारी सङ्घ र मदन घिमिरे, अध्यक्ष, चितवन उद्योग सङ्घ। लास्ट इयरभन्दा फरक यो कसरी छ भने हामीले यसपालि चाहिँ जस्तो डेरी इन्डस्ट्रीमा प्रयोग हुने इक्विपमेन्ट लास्ट इयर अलिक कम हामीले प्रयोग गरेका थियौँ त्यहाँ भने यसपालि चाहिँ जस्तो हाम्रो गाई फार्ममा प्रयोग हुने इक्विपमेन्टका इन्डस्ट्रीहरू अनि त्यसपछि जस्तो डेरीमा फ्रिजहरू चाहिँ प्रयोग हुन्छ होइन, एसीहरूको प्रयोग हुन्छ, सिसी क्यामेराको प्रयोग हुन्छ भन्ने त्यस्तो किसिमको पनि हामीले यसपालि स्टलहरू एड गर्ने गरेका छौँ। त्यो पोहोरभन्दा अहिले बजारको एउटा दायरालाई चाहिँ अलिकति बढाइएको छ। एक्टिभिटिजहरूलाई चाहिँ हामीले अलिकति लास्ट इयर हामीले चितवन जिल्लाका सहकारी किसानलाई मात्रै पुरस्कृत गरेका थियौँ भने यसपालि चाहिँ हामीले सातवटै प्रदेशबाट त्यसलाई मापदण्ड चाहिँ नि अब हामीले जस्तो लास्ट इयर चाहिँ हामीले स्थानीय सरकारलाई चाहिँ चिठी पठाएर उहाँले छनौट गरेको किसानलाई पुरस्कृत गरेका थियौँ भने यसपालि अब प्रदेशबाट पठाउँदै गर्दा प्रदेश मन्त्रालयमा त्यसलाई पठाउन सकिन्छ। नेपाल सरकारबाट छनौट भएर आएको चाहिँ किसान वा सहकारीलाई चाहिँ हामी पुरस्कृत गरेर जान्छौँ। यसपालि पुरस्कृत गर्ने सन्दर्भमा होस् र अर्को नयाँ कसरी छ भने यसपालि हामीले जस्तो विगतमा चाहिँ नि पोल्ट्री व्यवसायी साथीहरूले चिकन फुड फेस्टिभल गर्नुहुन्थ्यो, डेरी फुड फेस्टिभल चाहिँ नि अहिलेसम्म भएको थिएन होइन। त्यसलाई चाहिँ हामीले त्यसको कपी नै भन्दा पनि हुन्छ होइन। हामी पहिलो दिन गर्दैनौँ, लास्ट दिन गर्दैनौँ। जस्तो 26, 27, 28 यो 3 दिन चाहिँ बेलुका 5 बजीदेखि हुन्छ अथवा कति बजीदेखि हुन्छ। त्यो पछि चाहिँ डेरीबाट के अरे दुधबाट बनेका परिकारको मात्रै यहाँ एउटा फेस्टिभल, फुड फेस्टिभल हुन्छ। त्यो यो यसपालिको लागि चाहिँ यो नयाँ त्यसरी पनि छ। र अर्को खपतको कुरा 10,000 बढाएको कुरा, बढेको कुरा हामीले हाम्रो प्रेस नोटमा निकालेका छौँ। विगतमा 1,51,000को हाराहारीमा चितवन जिल्लामा दुध खपत हुन्थ्यो। हामी दैनिक 3.5 लाख लिटरभन्दा बढी दुध उत्पादन गर्छौँ। यहाँको 115वटा दुग्ध सहकारीमा चितवनमा आबद्ध लगभग 40,000भन्दा बढी किसानहरू आबद्ध भएर 3,50,000भन्दा बढी दुध चाहिँ के अरे उत्पादन हुन्छ। र हामीले त्यसमा पनि लगभग 3.61को के अरे 1.61 1.65को हाराहारीमा चाहिँ अहिले दुध उत्पादन भएको हामीले त्यो तथ्याङ्क हामीले भेटेका खपत भएको त्यो चाहिँ नि हाम्रो ठम्याइ हो। र त्यसलाई अझ हामीले र यसपालिको उसमा चाहिँ हामीले नौनीको यति खपत भएको देखाएको छौँ कि होइन, त्यो हिजो विगतको समयभन्दा अहिले एकदमै खपतलाई चाहिँ हामीले बढेर गएको देखिरहेछौँ। भनेपछि त्यो एक्सपोको चाहिँ एउटा असर हो। त्यसले पनि चाहिँ के अरे हामी अझ बजारलाई राम्रो गर्न सक्छौँ कि भन्ने कुराहरू छ। र फुड फेस्टिभलमा चाहिँ हामी अरू अहिले कलाकारको कुरा गर्नु भएको छ होइन, कलाकारको लिएर आउने र त्यसलाई अझ आकर्षक बनाउने कि भन्ने विषयमा पनि अब चर्चा चलेको छ। सामान्य रूपमा त्यो हुन्छ र कसलाई कसरी लिएर आउने भन्ने विषयमा चाहिँ पछि समिति बसेर यहीँ टिम बसेर र फाइनल यो हाम्रो प्री प्रेस मिट हो आज होइन, प्री प्रेस मिट भयो हामी गर्दैछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन खोजेका हौँ। अब पछि फाइनल भइसक्यो यो गर्छौँ है, यसरी हुने भयो भन्ने कुरो फेरि अर्कोचोटि पनि गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अझै केही अझै मस्काएर ल्याउन बाँकी छ। र यसमा रोजगारीको कुरा गर्ने हो भने यति हो। लगभग हाम्रो सहकारीमा मात्रै सहकारीमा मात्रै मैले फार्म छोडेर सहकारीमा मात्रै 350 जना भन्दा बढी चाहिँ कर्मचारीहरू रोजगार, यसले प्रत्यक्ष रोजगार दिएको छ। र अरू फार्ममा त व्यवसायीहरूले दिने फार्ममा त अब हामी एउटा राम्रो व्यवसायी फार्ममा, मेरै फार्ममा 4-5 जनाले रोजगार पाइरहनु भएको छ, कल्याणजीको चाहिँ 2-3 जनाले रोजगार पाइरहनु भएको छ। भनेपछि हामी नियरली मोर देन 1000 मान्छेलाई चाहिँ नि हामीले प्रत्यक्ष रोजगार यो व्यवसायबाट चाहिँ हामीले चितवनमा मात्रै दिन सकेका छौँ। र दुधको बजारको अवस्थामा कुरा गर्दै हुनुहुन्थ्यो, हामी यो अन्तर्राष्ट्रिय पनि कसरी हुन्छ भने विगत हाम्रो मङ्सिर 2 गते मात्रै चितवन जिल्ला दुग्ध सहकारी सङ्घबाट पदाधिकारी केही साथीहरू हाम्रो पटनामा रहेको सुधा डेरीको हामीले भिजिट गरेर त्यहाँ निमन्त्रणा पनि गरिसकेका छौँ। दुईवटा संस्था बिच चाहिँ सहकार्य गरेर एउटा सँगसँगै जाने यो क्षेत्रलाई अगाडि बढाउने विषयमा हाम्रो छलफल पनि राम्रोसित भएको छ। उहाँको साथीहरू पनि आउँदै हुनुहुन्छ र यसलाई चाहिँ नयाँ प्रविधि पनि त्यहीँबाट हामी जोड्दैछौँ होइन। यसरी हामी अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध हामीले अलरेडी स्थापित गरिसकेका छौँ। त्यसैले गर्दाखेरि पनि यो एउटा अन्तर्राष्ट्रिय स्तरको बन्छ। र अर्को हामीले उहाँ नेपालको दुध उता लिएर जानको लागि पनि हामीले एउटा बाटो खोलिसकेका छौँ। नेपाल सरकारले त्यो प्रोसेस गरिराखेको छ अहिलेको सन्दर्भमा। र अहिले त्यहाँको दुधको मूल्य र हाम्रो नेपालको दुधको मूल्य बराबर भेटियो हामीले। त्यसले गर्दाखेरि हाम्रो सीमा नाकाबाट दुध चाहिँ अहिले पारी गइराखेको छ, उताको दुध यता नआएको कारणले गर्दाखेरि यो अहिले र दुध चाहिँ एकदमै कम प्रयोग हुने अवस्थामा अहिले दुध चाहिँ तानातान भइराखेको अवस्था छ, एकदमै क्राइसिस हुने अवस्था भइसकेको छ। अहिले दुध बेच्नलाई समस्या छैन। यसले के देखाउँछ भने हामी उता गएर आइसकिसकेपछि जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो अहिले चाहिँ हाम्रो कुनै पनि सहकारीमा दुध बेच्नलाई चाहिँ समस्या छैन। र भुक्तानीको सन्दर्भमा पनि अहिले दुग्ध विकास संस्थानबाट चाहिँ जेठ महिनाको कम्प्लिट भइसकेको छ। अस्ति मात्रै कुरा गर्दाखेरि अब हामी छिट्टै यो पुसभित्र चाहिँ हामी यसलाई चाहिँ नर्मल कन्डिसनमा लिएर आउँछौँ भनेर जिएमले चाहिँ त्यो कुरा राख्नु भएको छ। र अरू निजी उद्योगीहरूमा धेरै निजी उद्योगीहरूले चाहिँ त्यसलाई घटाएर लिएर आइसक्नु भएको छ। अब बिस्तारै यो पैसा अलिकति जानी जानी नदिने, सहकारीहरूलाई दुःख दिने नियत चाहिँ छ होइन, नदिए पनि हुन्छ नि त, 2 महिना 3 महिना लर्खराइदिउँ न भन्ने हिसाबले चाहिँ त्यो नियतले गर्ने केही संस्थाहरू देखिएको छ। अब तिनलाई पनि यदि जसले लर्खराउँछ त्यसले दुध पाउँदैन अब होइन। अब फागुन आउँदैछ, त्यहाँबाट चाहिँ र दुधको चाहिँ युज खपत बढी हुन्छ, त्यो भएपछि अब पैसा नदिकन म दुध लिएर जान्छु भनेर कसैले सोध्छ भने अब त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सम्भावना छैन होइन। र त्यसकै सँगसँगै अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घले पनि एउटा उद्योग दर्ता गरिसकेको छ, चितवन डेरी उद्योग भनेर दर्ता भइसकेको छ। र यसलाई अहिले हामीले रत्ननगर 5 झुवानीमा भाडामा लिएर काम सुरु गरिसकेका छौँ भने स्थायी संरचना भरतपुर 15 फुलबारीमा चाहिँ हाम्रो बन्दैछ र त्यहाँ चाहिँ पर आवर 2000 लिटर प्रशोधन गर्ने हिसाबले चाहिँ मेसिन इन्स्टल हुन्छ र त्यसरी हामीले पनि काम गरिरहेका छौँ। र अहिले हाम्रो एउटा डेरी मार्ट चाहिँ भरतपुर दूरसञ्चार रोडबाट हाम्रो बिक्री वितरण पनि सुरु भइसकेको छ। यहाँहरू सबैजनालाई भिजिट गर्नलाई नै अनुरोध गर्न चाहन्छु। यहाँहरूले विज्ञापनमा पनि सहयोग मागिराखेका छौँ हामीले होइन। यसरी जिल्ला दुग्ध सहकारी सङ्घ आफैले पनि अब प्रशोधन र बजारलाई अगाडि बढाइराखेको छ। र हाम्रै चितवनमा अन्नपूर्ण, गङ्गानगर, देवनगर, पिठुवा जस्ता सहकारीले पनि उत्पादनबाट पहिलेदेखि चाहिँ बजारमा जान लाग्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि अब ती सहकारीहरूलाई पनि हामीले प्रमोसन गर्दै र हामी सहकारीको माध्यमबाट बजारलाई चाहिँ व्यवस्थापन गर्दै जानुपर्ने अवस्थामा अहिले जिल्ला दुग्ध सहकारी सङ्घले काम गरिराखेको छ। र पहिलाभन्दा अहिले चाहिँ दुधको बजारीकरण र भुक्तानीमा केही सहजीकरण भइराखेको अवस्था छ र यसलाई अझै सहजीकरण बनाउँदै लिएर जानुपर्ने चाहिँ आवश्यकता छ। अझै नर्मल कन्डिसनमा आइसकेका स्थिति चाहिँ होइन, अझै किसानहरूले समयमा भुक्तानी पाइसकेका स्थिति चाहिँ छैन होइन।
आश्वासन दिलाउने लास्टमा भागेर अस्पताल भएको दुईजना के दियो भने
अझै चाहिँ यहाँ बठ्याइ गर्ने काम चाहिँ भइरहेको छ। यो बठ्याइ चाहिँ अब यही पाराले जाँदा अब बठ्याइ धेरै गयो, एक महिना हो, त्यहाँभन्दा दायाँ बायाँ गऱ्यो भने समस्या हुनसक्छ होइन। त्यसको खबरदारी पनि हामीले गरिराखेका छौँ र हामीले जुन सुधा डेरीमा गएर दुईवटा अर्गनाइजेसन बिच चाहिँ नि एउटा राम्रो रिलेसन डेभलप गर्ने किसिमले चाहिँ नि हामीले काम गरिराखेका छौँ। र अर्को चाहिँ माघ 25 गते नै किन भन्ने कुरा आएको थियो। माघ 25 गते हामीले जानेर नजानेर के भएर कसो भएर लास्ट इयर माघ 25 गतेबाट सुरु गऱ्यौँ होइन। त्यहाँ अब यो यही भएर भन्ने कुरो थिएन, माघ 25 गतेलाई एउटा डेट राख्यौँ। अब यसपालि पनि तपाईँको फेरि माघ 25 नगरिकन हामीले मिटिङ दुईवटा संस्था मिटिङ बस्ने अनि फेरि चाहिँ तिथिमिति गर्दाखेरि 10 दिन अगाडि जान सक्छ, पछाडि जान सक्छ, उस्तै परि नहुन पनि सक्छ। भनेपछि त्यो चाहिँ एउटा चाहिँ तिथि नै एउटा चाहिँ औँसी पुर्ने जस्तै माघ 25 गते चाहिँ डेरी एक्स्पो गर्ने भनेर चाहिँ त्यसलाई दायाँ बायाँ नगरेपछि जो आयो नि जो भयो नि जसरी भयो नि त्यो हुन्छ, हुनपर्छ होइन।
होइन, यो वार्षिक क्यालेन्डरमै राख्नु।
ए होइन, अब यसलाई चाहिँ अबबाट आउला, अहिलेको उसबाट चाहिँ आउँछ। यहाँहरूले जुन यहाँहरूलाई यो सम्झाइदिनु भयो, जानकारी दिन हामीलाई पनि सजिलो भयो। यो चाहिँ अब चाहिँ यो औँसी पूर्णे जस्तै माघ 25 गते चाहिँ डेरी एक्स्पो हुने डेट हो भन्ने चाहिँ यो चाहिँ हामीले त्यसलाई चाहिँ भोलि जो आए पनि गर्ने भन्ने कारणले गर्दाखेरि चाहिँ त्यो गरेको हो। र अर्को कुरा हामी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ एक्लैले नगरिकन उद्योग सङ्घसित किन सहकार्य गर्ने, सहकार्य भन्ने त राम्रो कुरा हो नि त होइन, मिलेर जाने भन्ने त राम्रो हो नि होइन। उहाँहरू पनि उद्योगी हो, हामी पनि एउटा उद्योग व्यवसायमा लागेका हो होइन। दुईजनाले गर्दा सजिलो होला, एक्लै कहाँ हाल्यो भन्दा दुईजनाले कहाँ हालेपछि इजी होला नि त होइन। अझ कोही भए मिलेर गर्नुपर्छ भन्ने हो यो चाहिँ होइन। यहाँ कोही कमजोर भएर र कोही बलियो भएर गरे भन्दा पनि मिलेर गरे हाम्रो बिजनेसलाई, हाम्रो व्यापारलाई चाहिँ नि होइन हामीले सबैजनाले प्रमोसन गरेर लिएर जानुपर्छ र हामीमा चाहिँ एकरूपता हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि हो। यहाँ कोही होइन कसैले चाहिँ सक्ने भएर नसक्ने भएर सुरुमा त पहिला अब उसमा गर्दाखेरि नसक्ने भएर नि हो होइन। अब तैपनि अहिलेको सन्दर्भमा भन्ने हो भने यो काहीँ कसैको अलिकति बढी फोर्स हुन्छ भने काहीँ कसैको बढी फोर्स हुन्छ। यो मिलेर गर्ने अझ कोही अरू अर्गनाइजेसन भए अझ मिलेर जाँदा रमाइलो हुन्छ भन्ने मलाई लाग्छ, अझ व्यवसाय व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो उद्योग सङ्घले दुध सङ्घप्रति देखाएको एउटा प्रेम, एउटा सहयोग पनि यसमा लुकेको छ। तैपनि हामी मिलेर जान चाहन्छौँ, मिलेर नै गर्ने हो। र गाईको स्रोत केन्द्र र नस्ल सुधारका कुराहरू आएका छन् र अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घले हेफर प्रोजेक्ट नेपालसँग सहकार्य गरेर एउटा काम गरेको छ। थोरै जिल्ला दुग्ध सहकारी सङ्घले गरेको कुरा यो उसमा प्रसङ्गभन्दा बाहिर भए तापनि म थोरै यहाँहरूलाई सुनाउन चाहन्छु। अहिले जिल्ला दुग्ध सहकारी सङ्घले दुईटा चिजमा काम गरेको छ। एउटा उत्पादनलाई, स्वच्छ उत्पादनलाई कसरी उत्पादन वृद्धि गर्ने र बजारीकरणमा कसरी जाने भनेर दुईटा कामलाई चाहिँ हामीले सँगसँगै लिएर गएका छौँ। हामी प्रत्येक सहकारी संस्थामा गएर कस्ट कन्ट्रोल गर्ने, उत्पादन लागत घटाउने हिसाबले चाहिँ हामीले तालिमको व्यवस्था गरेको छौँ। 100वटा दुई दिनको गरेर 100वटा तालिम भनेको 200 दिनको त हाम्रो ट्रेनिङ मात्रै छ, अहिले पनि चलिरहेको छ। र किसानको, जुन किसानको गोठमा तपाईँको बाँझोपनाको समस्या छ, थुनेलोको समस्या, त्यस्तो उसमा हामी डोर टु डोर प्रोग्राम चाहिँ अहिले पनि चलिरहेको छ। हामी चितवन जिल्लाका कुनै पनि किसानको घरमा काहीँ कुनै कुना पनि हामीलाई चाहिँ खबर गर्दै गर्दा डोर टु डोर कार्यक्रम मार्फत बाहिरबाट हामीले विज्ञहरू हायरिङ गरेर एकदमै नेपालका टप डक्टरहरूलाई पर्सि आइतबार पनि डाक्टर लक्ष्मण घिमिरे चाहिँ यो बाँझोपना हेर्ने चाहिँ राम्रो डक्टर बुटवलदेखि चाहिँ हामीले एक हप्ताको लागि यहाँ लिएर आउँदैछौँ होइन। उहाँ आउनुहुन्छ र हाम्रो सहकारीमा हामीले के सूचना जारी गरेका छौँ भने तपाईँको किसानमा कसैको बाँझोपना छ, त्यस्तो केही समस्या छ भने त्यहाँ नोट गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्। हामी औषधिसहित गएको छौँ अहिले त, हर्मोनसहित होइन, त्यो हाम्रो कम्प्लिट प्याकेज लिएर चाहिँ जिल्ला दुग्ध सहकारी सङ्घ गएको छ र बाहिरबाट विशेषज्ञहरू, विज्ञहरू बोलाएर हामीले चाहिँ किसानको गोठ गोठमा गएर फ्री अफ कस्टमा निःशुल्क चाहिँ हामीले सुविधा दिइराखेका छौँ। र हाम्रो सङ्घमै पनि एकजना भेटनेरी अफिसर हुनुहुन्छ र त्यस्तो आपतकालीन अवस्था पर्दै गर्दा सल्लाह सुझाव र उस्तै पऱ्यो भने त्यस्तै उसमा चाहिँ नि हामीलाई कसैले फोन गर्नुभयो भने त्यहाँ हामी डाइरेक्ट गएर औषधि उपचार पनि गरिदिइरहेको अवस्था छ, सङ्घमै पनि त्यो छ। र त्यो गर्दै गर्दा नस्ल सुधारको लागि हामीले सिन्धुलीमा चाहिँ के अरे हेफरले कोरियाबाट लिएर आएको प्योर होलिस्टिन जातको जुन गाई वितरण गरेको थियो, त्यो त्यसबाट जन्मेको बच्चा जुन बुल हुन्छ त्यो बुललाई हामीले प्रत्येक पालिकामा एक कुन्टा बुल वितरण पनि गरेका छौँ। प्योर होलिस्टिन जातको चाहिँ नि बुल वितरण पनि अलरेडी चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले गरिसकेको छ। त्यसरी नस्ल सुधारको हिसाबले पनि हामीले काम गरिराखेका छौँ। र चितवन जिल्लामा भएका जति भेटनेरी प्राविधिक रूपमा काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई अझै मोर ट्रेन बनाउनको लागि हामीले बाहिरबाट विज्ञ लिएर आएर ट्रेनिङ गराइसकेका छौँ र फेरि पनि हामी उहाँलाई ट्रेन गराएर यो क्षेत्रमा काम गर्ने जुन भेटनेरी प्राविधिकहरू हुनुहुन्छ उहाँलाई ट्रेन बनाउने, ब्याङ्क तथा वित्तीय सहकारी वित्तीय संस्थाहरूसित छलफल गरेर सहकारीमा किसानलाई चाहिँ कारोबार गर्ने वातावरण इजी बनाउने काम पनि अहिले जिल्ला दुग्ध सहकारी सङ्घले गरेको छ। त्यसैले नस्ल सुधार स्रोत केन्द्र लगायत विभिन्न काम चाहिँ अहिले जिल्ला दुग्ध सहकारी सङ्घले गरिरहेको छ। र अझै यसमा अझै चितवनलाई चाहिँ आज चितवन नेपालमै सबभन्दा धेरै दुध उत्पादन गर्ने जिल्लाको रूपमा स्थापित भएको छ र क्वालिटीको हिसाबले पनि सबभन्दा राम्रो क्वालिटीको दुध उत्पादन हुने जिल्लाको रूपमा स्थापित भएको छ। र अर्को बिर्सिनै नहुने कुरा के हो भने नेपालमै औपचारिक ढङ्गबाट बजारमा दुध जाने जिल्ला भनेको चाहिँ चितवन जिल्ला हो, जहाँ कि 115वटा सहकारीबाट तपाईँको सहकारीको माध्यमबाट बजारमा दुध जान्छ। यो कुनै पनि जिल्लामा कहीँ पनि यसरी छ, सहकारी छ, तर पनि त्यसलाई औपचारिक भन्दा अनौपचारिक ढङ्गबाट गइराखेको छ। दुई तिनवटा कुराले पनि हामी एउटा मोडल फार्मर्स मोडल कोअपरेटिभको रूपमा चाहिँ चितवन जिल्ला स्थापित भएको छ। यसमा यो सबै हुनुमा चाहिँ तपाईँहरूको पनि ठुलो हात छ। र यति कुराहरू चाहिँ यहाँहरूले सोध्नु भएको उसमा मैले सकेसम्म मैले बुझेअनुसार र सम्झेअनुसार चाहिँ दिने कोसिस गरेँ। अरू केही कुराहरू छ भने अझै यहाँहरूले राख्न सक्नुहुन्छ।
यो चितवन उद्योग सङ्घलाई म एउटा
अहिलेको हाम्रो जिल्ला दुग्ध सहकारी सङ्घको टिम, जस्तो सचिवज्यू पनि व्यावसायिक किसान हो, म पनि व्यावसायिक किसान हो, हामी 50 वटा गाई पालेका किसान नै हो। कसरी लागत घट्छ भन्ने कुरा हामीले बुझाउन खोजिरहेछौँ तालिमको माध्यमबाट। सबभन्दा खाने चिज सस्तो, तपाईँ हामी मान्छेले खाने पनि गाई भैँसीले खाने पनि सबभन्दा सस्तो चिज भनेको पानी होइन। पानी चाहिँ हामी पशुवस्तुलाई जम्मा दुईचोटि मात्रै तिनचोटि मात्रै दिन्छौँ क्या, उसलाई पनि तिर्खा लागेको बेला पिउन सक्ने अवस्था निर्माण गर्नुपर्छ भनेर हामीले सिकाइरहेछौँ। जस्तै मेरो फर्ममा हेर्नुहुन्छ अटोमेटिक वाटर ड्रिङ्कर छ, आफूलाई चाहे बेला आफूले थिच्छ खान्छ होइन। त्यो किसिमको हिसाबले हामीले त्यही राख्नुपर्छ भन्ने कुरा होइन होइन। घाँस र पानी सबभन्दा ठुलो कुरो घाँस र पानी हो होइन। त्यो घाँस र पानीको व्यवस्था नहुँदासम्म कस्ट कन्ट्रोल हुँदै हुँदैन, पशुवस्तु निरोगी नै हुँदैन, कस्ट कन्ट्रोल पनि हुँदैन। यी कुराहरूलाई हामीले त्यो भएर हाम्रो जिल्ला सङ्घको हाम्रो कार्यक्रममै निःशुल्क रूपमा घाँसको बेर्ना वितरण गरिरहेछौँ। त्यो पनि हामी बहुवर्षीय र कोसे वितरण गर्छौँ, किनभने सिजनल घाँसले तपाईँको कस्ट हाई हुन्छ भने बहुवर्षीय घाँसले कस्ट कन्ट्रोल गर्छ। त्यो हिसाबले कस्ट कन्ट्रोल गर्ने हिसाबले के के घाँस वितरणका कार्यक्रम पनि छन् हामीसित होइन। र तालिमको माध्यमबाट चाहिँ र के के गर्दाखेरि दानाको कुरो गर्नुभयो, त्यही दानामा सबभन्दा बढी पैसा खर्च हुने भएको कारणले गर्दाखेरि चितवन जिल्ला दुग्ध सहकारी सङ्घले के गर्यो त भन्दा सहकारीलाई नै सेयर हाल्न लगाएर गीतानगरमा दाना उद्योग सञ्चालन गराएको छ। अहिले हाम्रो दाना क्वालिटीको पनि छ, सस्तो पनि छ। त्यसबाट फाइदा भएको चिज पनि किसानबाटै जान्छ, त्यो किसानकै हो, त्यो सहकारीकै हो होइन। अब त्यहाँबाट खरिद गर्न छोडेर हामी अन्त गयौँ भने त हामीले पनि के गर्न सकिन्छ र होइन। तर हामीले नै सहकारीको लगानीमा नाफा भए पनि त्यही सहकारीमा जाने, सहकारीमा गएपछि किसानले पाउँछ होइन। त्यो हिसाबले हामीले चाहिँ क्वालिटीको दाना गीतानगरमा हाम्रो उद्योग छ, सहकारी दाना। अहिले लगभग हाम्रो सहकारीहरूमा हाम्रो दाना नै गइराखेको हुन्छ र अझै कहीँ पुगेको छैन, कसैले पाउनु भएको छैन भने सहकारी दाना यहाँले खरिद गर्नुभयो भने क्वालिटीको पनि छ, त्यसको नाफा फेरि किसानमै रिटर्न भएर जान्छ। त्यही भएर कम्प्लिट प्याकेजमा यसलाई चाहिँ हामीले कसरी लिएर जाने भनेर अहिले चाहिँ हामी सहकारीको ठाउँ उसमा संस्था संस्थामा चाहिँ हामी पुगेका छौँ। अनुदानको सन्दर्भमा भन्नुहुन्छ भने चाहे त्यो साना किसान होस् चाहे ठुला किसान होस्, जसले जति लगानी गरेको छ त्यसको एउटा उसको आधारमा समानुपातिक ढङ्गले सबैजनाले समावेश हुने, निवेदन लेख्न जाने नजाने, बोल्न जाने नजाने नि पाउने अनुदान भनेको उत्पादनमा आधारित अनुदान हो। त्यो अनुदान बाहेक अरू अनुदान भनेको त्यति प्रभावकारी देखिएन। त्यसैले हाम्रो सधैँ हाम्रो सङ्घर्ष, हामीले सधैँ भनिराखेको कुरो चाहिँ उत्पादनमा आधारित अनुदान दिनुहोस्। अब यसलाई अझै पनि हामीले टोटली कम्प्लिट चाहिँ हामीले चेन्ज गर्न सकेका छैन। भरतपुर महानगरपालिकाले 4 रुपियाँ दिइरहेछ, त्यो राज्यमै एउटा मोडल रूपमा चाहिँ स्थापित भइरहेछ होइन। अहिले पनि सबभन्दा बढी यहीँ छ होइन। र यसलाई चाहिँ प्रदेश सरकारले, बागमती प्रदेशमा प्रदेश सरकारले पनि केही रकम चाहिँ लगभग 1 रुपियाँ 62 पैसा अहिले 2 करोड 50 लाख रुपियाँ होइन, त्यो त एउटा पालिका यहाँको लागि र लगभग लास्ट इयर पनि 1 रुपियाँ 62 पैसा पर्ने गरेर प्रदेश सरकारले पनि दिएको छ, सुरुवात भएको छ।
2 करोड 50 लाख त्यो पालिकालाई, भरतपुर पालिकालाई।
र त्यसलाई अझ सबभन्दा बढी प्रभावकारी ढङ्गले भरतपुर महानगरपालिकाले गरेका छन् भने कालिका नगरपालिकाले 1 रुपियाँ दिए हामीले पाइराखेका छौँ भने अरू पालिका यसपालि रत्ननगर नगरपालिकामा पनि 1 करोड पैसा छुट्याएको चाहिँ हामीले थाहा पाएका छौँ होइन। खैरेनी राप्तीमा चाहिँ त्यो खैरेनीमा पनि 25 लाख समथिङ छ भन्ने चाहिँ हामीले सुनेका छौँ। र सबैजनासित हाम्रो अनुरोध के हो भने चाहे सङ्घीय सरकार, चाहे प्रदेश, चाहे स्थानीय सरकार, हामी साँच्चीकै किसानलाई माया गर्न खोजेको हो, साँच्चीकै चाहिँ हामी व्यवहारमा नै किसानलाई माया गर्न खोजेको हो भने प्रति लिटर अनुदानमा उत्पादनको आधारमा, यो त हामी त दुधमा मात्रै पनि भन्दैन, केरा आलु पिँडालु सबैमा दिनुपर्छ भन्ने कुरा हो। यदि कृषिलाई माथि लिएर जाने हो भने होइन, प्रति लिटर अथवा उत्पादनमा आधारित अनुदान दिनुहोस्। त्यसपछि उसले गाडी किन्ने हो कि उसमा चाहिँ घाँस किन्ने हो कि मेसिन किन्ने हो, ऊ आफैले किन्छ, तपाईँले किनेर दिनु पर्दैन भन्ने कुरो यो चाहिँ हाम्रो आवाज हो। र यही सन्दर्भमा चाहिँ हामीले काम गरेका छौँ। हाम्रो लागि त्यो बाजुराको किसान भयो भने किसानै हो, चितवनको किसान भयो भने किसानै हो, यो नजिक हो, यो टाढा हो, यसले पाउनुपर्छ यसले पाउनु पर्दैन भन्ने कुरो हामीमा छैन। र साँच्चीकै सरकार किसानप्रति उत्तरदायी हो भने उत्पादनमा आधारित अनुदान दिनुपर्छ, यो हाम्रो जोरदार माग हो।
यो एक्सपोको कुरा गरौँ न, यो देशभरमा लास्ट इयर पहिलो भयो।
कस्तो हो भने हजुरको जस्तो हामीले यो कहाँबाट सुरुवात गर्न खोज्यौँ भन्दै गर्दाखेरि चाहिँ छिमेकी मुलुकहरूमा यस्ता किसिमका एक्सपोहरू हुने होइन, र त्यहाँ मलाई पनि जानु एउटा व्यावसायिक दुग्ध व्यवसायिक कारणले मलाई पनि गए केही सिक्ने अवस्था हुन्थ्यो होइन। जस्तै म जस्ता हजारौँ किसानहरूलाई जाँदा राम्रो हुन्थ्यो होइन, उद्योगी साथीहरूलाई जाँदाखेरि राम्रो हुन्थ्यो। तर हाम्रो समयको समस्या अथवा आर्थिकको समस्याको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हामी पुग्न सकेनौँ। नसकिसकेपछि हामीले एउटा चाहिँ नि सङ्कल्प गऱ्यौँ, हामी जिल्ला दुग्ध सहकारी सङ्घको टिमले चाहिँ यो काम गर्न जरुरी ठान्यौँ। त्यसपछि गर्दै गर्दाखेरि चाहिँ कहाँ गर्ने, कसरी गर्ने भन्दै गर्दाखेरि यसको सम्भावना बोकेको चितवन उद्योग सङ्घ हो, होइन? हामीलाई सहयोग गर्न सक्ने भनेपछि हामी चितवन उद्योग सङ्घमा आएर सल्लाह गरेर एउटा अन्डरस्ट्यान्डिङ बन्यो, होइन? यो अन्डरस्ट्यान्डिङ गर्दै गर्दाखेरि तपाईँको चाहिँ जुन हिसाबले उद्योग सङ्घले हामीलाई सहयोग गर्नुभयो, हामीले अहिलेसम्म विशुद्ध एउटै मात्रै चिजको, होइन, डेरीको विशुद्ध एउटै चाहिँ एक्सपो भएको अहिलेसम्म नेपालमा काहीँ पनि नदेखेर नभएर, होइन, यसमा चाहिँ हामीले विशुद्ध डेरीको चाहिँ एक्सपो गर्न लागेको, त्यो हाम्रो मात्रै एउटा अलिकति केही सिक्ने थलोलाई चाहिँ हामीले एउटा विकास गर्न खोजेको। नेपालमा पनि डक्टरहरू सक्षम छन्, नेपालमा पनि उद्योगीहरू सक्षम छन्, सहकारीहरू सक्षम छन्, होइन, किसानहरू सक्षम छन् भनेर विदेशीलाई पनि देखाउने, हामीले पनि केही सिक्ने र अझै हामी व्यवस्थित भएर जानको लागि चाहिँ हामीले यसलाई चाहिँ यो नेपालको एउटा सेन्ट्रल पोइन्टमा पनि छ, होइन? त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई आउन पनि सजिलो हुने भएको कारणले गर्दाखेरि र अहिलेसम्म काहीँ पनि नभएकोले हामीले चाहिँ यो लास्ट इयरबाट सुरुवात गर्न खोजेको हो र यसलाई अझै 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 मजबुत बनाएर लिएर जानुपर्ने अवस्था चाहिँ छ। नभएको होइन, भएको पनि हो, होइन? बिचमा चाहिँ त्यो आवश्यकताभन्दा अनावश्यक ठाउँमा जहाँ लगानी हुनुपर्ने, जसलाई लगानी गर्नुपर्ने हो त्यहाँ लगानी नगरेर ब्याङ्कले पनि कमजोरी गरेका कारणले गर्दाखेरि 2-3 वर्षको लागि त्यो कार्यक्रम स्थगित भयो र अहिले चाहिँ गभर्मेन्टले चाहिँ त्यसलाई फेरि अहिले हामीले पनि त्यो आवाज उठाइसकिसकेपछि त्यो अहिले भर्खर फेरि प्रक्रियामा आएको छ, बिना धितोको लोनहरू, होइन, अहिले चाहिँ नि बल्ल प्रक्रियामा आएको छ। यो बिमा र तपाईँको यो लोनमा चाहिँ के भइदियो भनेदेखि जुन त्यो दुरुपयोग चाहिँ बढेर गइदियो, वास्तविक किसानले लोन नपाउने, वास्तविक किसानबाट बिमाको पहुँच नपुग्ने, उसले क्लेम नपाउने, यस्ता किसिमका समस्या भएर त्यही भएर अहिले जिल्ला दुग्ध सहकारी सङ्घले तपाईँको अलरेडी हामीले गरिसकेका छौँ। सबै ब्याङ्कर्सहरूलाई बोलाएर यो विषयमा पनि छलफल गरेर सहजीकरण गर्ने वातावरण बनायौँ र बिमा कम्पनी, राष्ट्रिय बिमा प्राधिकरण, बिमा चितवनमा भए जति सबै बिमा कम्पनी अनि त्यसपछि कृषि मन्त्रालय विभाग सबैजनालाई बोलाएर यो विषयमा अन्तर्क्रिया गराएर चेन्ज गर्नुपर्ने कुराहरूलाई पनि लेखेर चाहिँ हामीले पठाइसकेका छौँ र अब यसलाई अलिकति सहजीकरण गरेर जानुपर्छ भनेर हामी लास्ट एक महिना पहिला नै हामीले यो काम गरिसकेका छौँ। हजुरले भनेको त्यो विषयमा चाहिँ हामी जानै पर्छ। केही छ?